मामा
हजुर। मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाडुल के छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाडुल कि छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। चिप्लिएर खस्छु कि लेउतिर, खस्छु कि लेउतिर, काम गर्दा पौखोला छेउतिर छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, खस्छु कि लेउतिर, खस्छु कि लेउतिर,
हाम्रो अलैँची त्यतातिर फाँडेको पर्यो, फाँडेकोमा अलिअलि देखिएको छ, यो चाहिँ नफाँडेको।
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। हे आसी नाम्लो हालेर झोलीमा, हालेर झोलीमा, आज काम छ यही पौखोलीमा छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। हे कतै दाँत कतै चाहिँ सुँड रहेछ, कतै चाहिँ सुँड रहेछ, अलैँचीमा मुसाको गुण रहेछ छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
मामा कस्तो छ त नि अलैँची फाल्ने क्रमको चाहिँ कत्तिको झार छ?
हजुर भन्छ। अलैँची एकदम राम्रो छ बाबु होइन।
हजुर
अलैँचीको झार हुन्छ नि, झारी आफूभन्दा हल्को छ बाबु ठ्याक्कै।
हजुर हजुर।
भनेको यो 6 फिट छ पुरै, पुरै 6 फिटको। अब झार गोड्ने भनेर अब यहाँ ल हेर्नु, यहाँ गोड्ने भनेर आएको छ, डुबिन्छ मान्छे, हराउँछ क्या। ल मान्छे यहीँ हराउँछ। भनेपछि जस्ता तस्ता मान्छेले यो अलैँची गोडेर यस्तो आँटेर अलैँची गोडेर यसरी फल निकालेर जो कोहीले खाँदैन बाबु है।
ल हजुर
त्यो भएको हुनाले अलि आँटी मान्छे, रुग्ने भिड्ने यताउता टक्रा टुक्रो भएको मान्छेले गर्न सक्ने काम हो यो।
हजुर
हेर्दा त अब गोठालो खेतालो यस्तै झुत्रे झाम्रे भने जस्तो होइन, भाङ्रो साङ्रो गाजियो छ, यस्तै छ बाबु जिन्दगी किसानको होइन, के हेर्नु त अब।
हजुर त्यही हो। भनेपछि नि अलैँची राम्रै छ।
अलैँची ठिक छ बाबु, आनन्द छ। अब तपाईँको यो गोडेसी नि, गोडेसी A1 देखिन्छ यो फर्म है।
हजुर हजुर
यो दधिराम आचार्य कुमार भान्जाको होइन, प्लस उहाँका बुवा जीवनाथ आचार्य, आमा देवु आचार्य होइन, उहाँहरूले चाहिँ एकदम मेहनतले गर्नुभएको यो चाहिँ फर्म बहुत राम्रो छ। यहाँ चाहिँ सायद लगभग लगभग यो बगरको फर्म एउटा उदाहरणीय फर्म छ होइन।
हजुर
सिँचाइको राम्रो सुविधा भएको सायद यो कोलेली गाउँभरिको र अलैँची यहाँको जोनभरिको, कास्कीको जोनभरिको सबैभन्दा राम्रो उत्तम बगान हो कि जस्तो लाग्दैछ।
तपाईँलाई त्यस्तो लाग्यो?
एकदम किसिमको हेर्नु, एकदम आनन्दको।
हजुर
यहाँ चाहिँ पुरै हरेक गरामा ट्याक्क कुना कुनामा चाहिँ चट्ट चट्ट चाहिँ सिँचाइको व्यवस्था।
हजुर हजुर छ त्यो।
हजुर,
भनेपछि तपाईँलाई ठिक लाग्यो यो?
एकदम भेरी गुड छ, भेरी गुड छ।
ए हजुर
यसरी गर्ने हो भनेदेखि युवाले विदेश जान पर्दैन मलाई जहाँसम्म लाग्छ है।
हजुर।
दुःख गर्न सक्यो भने।
भनेपछि अबको दुईवटा वर्ष कति केजी जति अनुमान गर्नुभयो हजुरले?
अबको दुईवटा वर्ष तपाईँको यो फर्मबाट 600 किलो, अरू टक्रा टुक्रो गरेर 700-800 किलो निकाल्नु भयो भने 1200-1400 किलो राम्रैसित भनेको 14-15 क्विन्टल निकाल्ने भनेको सानो काम त होइन एकजना व्यक्तिले।
हजुर हजुर। त्यति भनेको चाहिँ पैसा। हजुर
तर फलामकै चिउरा चबाए जस्तो छ, गाह्रो छ एकदम है, ज्वरो निकाल्छ काममा, तर ठिक छ, पैसा आउँछ कि धेरै राम्रो है।
हजुर हजुर। ल आउँछ। ल धन्यवाद मामा।